भक्तजनहरू, भक्तिमती माताहरू, भावमय पिताहरू, बालबालिकाहरू, कलाकार महानुभावहरू, गुरुवर्ग, आयोजककर्ता परिवार अनि सबै आज श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको तृतीय दिवस, त्यसको पनि सायंकालीन सत्र, महात्म्यको कथा सत्रमा सबै महानुभावहरूलाई म यो सायंकालीन अभिवादन प्रकट गर्दछु। राधे राधेको स्वीकार्नुहोस्। राधे राधे। हाम्रो कथा प्रसङ्ग, महात्म्यको कथा प्रसङ्ग अब बेलुका बेलुकाको भइरहेकै छ। हिजो पनि कहाँसम्म पुगेर टुङ्ग्यो बिर्सिहाल्छु, बिर्सिने बानी छ। अन्तिममा कहाँ पुगेको थियो यो भनिदिनु भयो भने मलाई सजिलो हुन्छ। अलिअलि त दिदीले कता कता ल्याउन खोज्नु, तर नैमिषारण्य होइन नि, हरिद्वारमा हो। हरिद्वारमा सनत कुमारहरू र देवर्षि नारदजीको बिचमा संवाद भइरहेको छ। भागवतमा त्यस्तो शक्ति छ भन्दाखेरि देवर्षि नारदजीले नपत्याउँदाखेरि अनेक उदाहरणहरू दिनुभयो। आँपको फलको उदाहरण दिनुभयो, त्यसै गरी उखुको उदाहरण दिनुभयो, घिउको उदाहरण दिनुभयो, दुधैभित्र घिउ हुन्छ भनेर। तर घिउ छुट्टै भइसकेपछि त्यसको प्रभाव छुट्टै हुन्छ, मिठास छुट्टै हुन्छ, त्यसको स्वरूप छुट्टै हुन्छ। त्यसो भएको हुनाले सबैको सार भएको श्रीमद् भागवत महापुराण, त्यसको प्रभाव छुट्टै छ, त्यसको मिठास छुट्टै छ, त्यसको स्वरूप छुट्टै छ। वेद वेदान्तकै सार हुँदा हुँदै पनि त्यसको भिन्न महत्त्व छ। यो देवर्षि यो कुरा बुझ्नुहोस् भनिसकेपछि अनि देवर्षिले के गर्नुभयो, सनत कुमारहरूको प्रशंसा गर्नुभयो। हो, हजुरहरूले भनेको एकदम ठिक हो, हजुरहरू कस्ता भनेर यसरी प्रशंसा गर्नुभएको थियो होइन। अन्तमा हजुरहरूको एउटै उपदेशले कस्ता कस्ता व्यक्तिहरू महान हुन पुग्नुभयो। हजुरहरू जस्तोको सङ्गत मैले प्राप्त गरेको छु, भाग्यको उदय पुण्यको सञ्चिति भएपछि मात्रै हजुरहरू जस्ता महात्माहरूको सङ्गत पाइन्छ अनि सङ्गत भइसकेपछि ज्ञानको उदय हुन्छ भनेर यसरी प्रशंसा गर्नुभएको थियो। दिदीले अलिअलि ठिकै भन्नुभयो, तर नैमिषारण्य क्षेत्र होइन है, हरिद्वार हो। धेरै ध्यान दिँदाखेरि अलिकति त्यस्तो पर्छ कहिलेकाहीँ। एउटा सानो अर्को कथा भनौँ त म यो सम्झिहालेँ। एकजना माताजी हुनुहुन्थ्यो, अलिक बुढी बुढी माताजी हुनुहुन्थ्यो क्या। पण्डितजी अब पहिले हाम्रो खेमराज गुरुहरू जस्तै खालको है, अचेल लामो लामो कपाल पाल्ने त हुन्छन्, दारी पाल्ने कम हुन्छन् पण्डितजीहरू। खेमराज केशव शरण गुरुको लामो दारी पनि थियो। अनि त्यो कथाहरू भन्दाखेरि त्यो घरिघरि दारी सो गर्नु हुँदो रहेछ पण्डितजी। त्यो दारी चलाउँदै कथा भन्दै, दारी चलाउँदै कथा भन्दै गर्नुहुन्छ। अगाडितिर एकजना माताजी हुनुहुन्थ्यो क्या। माताजी एकदम धुरु धुरु आँसु पुछेको पुछै पुछेको पुछै। पण्डितजीलाई उत्साह भएछ, कमसेकम मैले भनेको कथाको मर्म बुझ्ने एकजना माताजी हुनुहुन्छ। अरूलाई त मतलब छैन, निम्ता मान्न आएका छन्, के गरेका छन् होइन, यसो एकछिन गइदिनुपर्छ भनेको छ। कथामा कसैको ध्यान हुँदैन, कहाँ कसले के लाएर आएको छ, ए फलाने थाहा छ, फलाने त यस्तो लाएर आयो कि भागवत सुन्दाखेरि पछि गएर उता कुरा गर्न पाइन्छ नि, कसले के के लाएर आएको छ सब हेरेको छ, कसले कानमा कस्तो लाएको छ, घाँटीमा कस्तो लाएको छ, फलानीको सारी कस्तो थियो, तिलानीको त्यो पाउजेबहरू कस्ता थिए होइन, सारा यस्तैमा ध्यान बढी गइरहेको हुन्छ। तर माताजी रोगको रोइ गर्नुहुन्छ। पण्डितजीलाई पनि खुब उत्साह भएछ, कमसेकम मैले भनेको कथा बुझ्ने एउटी माता त हुनुहुन्छ यहाँ, कस्तो मर्म बुझ्नु भएको रहेछ, उहाँ त रोगको रोइ गर्नुहुन्छ भनेर बडा मख परेर पण्डितजीले कथा भन्दै जानुभयो, कथा भन्दै जानुभयो, कथा विश्राम भयो। अनि कथा विश्राम भइसकेपछि बडा खुल्दुली लागिरहेको थियो। माताजीले त बुझ्नु भएको छ भन्ने भयो, पण्डितजीलाई पनि विश्राम भइसकेपछि पछि उठ्नु भएको छ, माताजी त्यहीँ हुनुहुन्थ्यो। अनि गएर भेटघाट गर्नुभयो। माताजीले पनि हो पण्डितजी साह्रै राम्रो कथा भन्नुभयो, हो र माताजी? हो हो भनिदिनु भयो उहाँले। अनि एकदम त्यो कथा सुन्दाखेरि कस्तो भावुक हुनुहुँदो रहेछ माताजी, हजुर त है कति आँसु आएको।
त्यो भावुक भएर आँसु खसालेको खसालै गर्नुभयो त हजुरले भनेर पण्डितजीले भन्नुभएको त होइन होइन बाबु, त्यो मैले त्यो कथामा भावना सावना मलाई थाहा छैन, भावुक सावुकमा हो कि होइन थाहा छैन, तर त्यो हजुरले जुन दारी चलाउनु भयो नि कथा भन्दाखेरि मैले एउटा पहिले बोको पालेको थिएँ, यति लामो दारी भएको बोके दारीवाला बोको थियो, त्यो बोको मर्या थियो। त्यो हजुरले चलाएको देख्दाखेरि मैले त्यही बोको सम्झेँ, बिचरा त्यत्रो दुःख गरेर पालेको बोको यसरी मर्या थियो भनेर मलाई त पिर लाग्यो, आशा आगाबाट आँसु आएको आइभयो हजुरले त्यो दारी चलाउँदाखेरि, त्यसैले पो त मैले त आँसु झारेको भन्नुहुन्थ्यो अरे। त्यस्तै हजुरहरूको ध्यान के हो, कथामा ध्यान हो कि अन्त हो, कथा केमा ध्यान छ म यो भन्न सक्दिनँ, यस्तो प्रसङ्ग आयो क्या। त्यसो भएको हुनाले ठिक कथामा चाहिँ ध्यान दिनुपर्छ भन्नका लागि यो मैले यसो प्रसङ्ग मात्रै।